नमस्ते साथीहरू, इन्सुरेन्स यानि बीमा आजको युगमा, आजको समयमा अब मानिसले बिस्तारै बिस्तारै बीमाको अर्थ र बीमाको महत्व बुझ्न थाल्यो। नेपालमा पनि मानिसहरू बीमाप्रति जागरुक भइरहेछन्। सहरमा मात्रै होइन, गाउँ गाउँमा पनि बीमाप्रति मानिसहरूले आफ्नो उत्सुकता देखाइरहेछन्। सबैले बीमा गर्न खोजिरहेछन्, किनकि बिस्तारै बिस्तारै मानिसहरूले बीमाको महत्व बुझ्न थाल्यो। तर साथीहरू, आज यो भिडियोको माध्यमबाट हामी तपाईको जीवनमा, सबै मानिसको जीवनमा सबभन्दा महत्त्वपूर्ण बीमा कुन हो, अर्थात् यदि बीमा गराउनु जरुरी छ त सबभन्दा पहिला कुन बीमा जरुरी छ? स्वास्थ्य बीमा जरुरी छ या जीवन बीमा जरुरी छ? किनकि यस विषयमा धेरै मानिसहरू कन्फ्युजमा हुनुहुन्छ, असमञ्जसमा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ। साथीहरू, उहाँलाई थाहै छैन कि सबभन्दा पहिला हामीले आफ्नो लाइफमा, आफ्नो जीवनमा कुन बीमा गराउने, जीवन बीमा गराउने या स्वास्थ्य बीमा गराउने। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईहरूको समस्त समस्याको समाधान हुनेवाला छ। तपाईको मनमा जुन कन्फ्युज छ, जुन दुविधा छ नि, त्यो सबै दूर हुनेवाला छ र तपाईलाई आज थाहा भइहाल्छ कि हामी तपाईको जीवनमा, सबैको जीवनमा सबभन्दा पहिला कुन बीमा गराउने। ओके फ्रेन्ड्स, साथीहरू, जीवन बीमा र स्वास्थ्य बीमा दुवै हामी तपाईको जीवनमा एकदमै जरुरी छ, किनकि जीवन बीमाको छुट्टै महत्व छ र स्वास्थ्य बीमाको छुट्टै महत्व छ। तर आज यो भिडियोको माध्यमबाट हामी यो जानकारी प्राप्त गर्छु कि सबभन्दा पहिला कुन बीमा गराउने, प्राथमिकता कुन बीमालाई दिनु चाहनुहुन्छ, स्वास्थ्य बीमालाई दिनु चाहनुहुन्छ या जीवन बीमालाई दिनु चाहनुहुन्छ। बीमा त दुवै जरुरी छ, तर सबभन्दा पहिला कुन बीमा जरुरी छ गराउने, कसलाई प्राथमिकता दिनु चाहनुहुन्छ। त्यसकारण म तपाईलाई एउटा सटिक उदाहरण दिन चाहन्छु र यो उदाहरणबाट तपाईलाई थाहा भइहाल्छ, प्रमाणित भइहाल्छ कि हामी तपाईको जीवनमा सबभन्दा पहिला कुन बीमाको आवश्यकता छ। साथीहरू, दुईजना साथी हुनुहुन्थ्यो, एकदम मिल्ने साथी, क्लासमेट। दुवैजना काम गर्नुहुन्थ्यो, दुवैजनाको जागिर थियो, दुवैजनाको आफ्नो आफ्नो परिवार थियो, श्रीमती थियो, बालबच्चा थियो। एक दिन के हुन्छ साथीहरू, दुवैजना साथी कुनै कार्यवश गाडीमा बसेर, आफ्नै गाडी थियो, कार थियो, त्यो कारमा बसेर कतै बाहिरतिर जानुभयो। अकस्मात के हुन्छ, बाटोमा त्यो कारको दुर्घटना हुन्छ, एक्सिडेन्ट हुन्छ। त्यो एक्सिडेन्टमा दुवैजना गम्भीर घाइते हुनुभयो र दुवैजनालाई एउटै हस्पिटलमा एडमिट गराइयो र 10-15 दिन पश्चात, 15 दिन पश्चात उपचारको क्रममा दुवैजनाको मृत्यु भयो, किनकि दुवैजना एकदम गम्भीर घाइते हुनुभएको थियो र 15 दिन पश्चात उपचार गर्दा गर्दा दुवैजनाको मृत्यु भयो। साथीहरू, म तपाईलाई यहाँ के भन्न चाहिरहेको थियो कि दुवैजनाको बीमा त थियो, तर एकजना साथीको स्वास्थ्य बीमा थियो 1 लाखको, उहाँको जीवन बीमा थिएन, र अर्को साथीको जीवन बीमा थियो 50 लाखको। अब साथीहरू, म तपाईलाई यहाँ यो कुरा सोध्न चाहन्छु कि अब कसको परिवार, कुन साथीको परिवार एकदम सुरक्षित भयो, कुन साथीको परिवारलाई अब जीवनयापन गर्न कुनै गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन र कुन साथीको परिवारलाई अब आफ्नो परिवार पाल्न एकदमै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। स्वाभाविक छ तपाईहरूले एउटै कुरा भन्नुहुन्छ कि जसले 50 लाखको जीवन बीमा गराएको थियो उहाँको परिवार पूर्णतः सुरक्षित भयो। एकदम सही कुरा हो साथीहरू, तपाईहरूले एकदम सही कुरा भन्नुभयो। किनकि जुन साथीले जम्मा 1 लाखको स्वास्थ्य बीमा गराएको थियो र उपचारको क्रममा उहाँको मृत्यु भयो, त उहाँको हकवाला उहाँको श्रीमतीले स्वास्थ्य बीमा कम्पनीबाट कति रकम प्राप्त गर्नुहुन्छ? जम्मा 1 लाख, त्योभन्दा त बढी रकम उहाँले प्राप्त गर्नुहुन्न। मानौ 15 दिनसम्म उहाँको उपचार भयो, उहाँको श्रीमानको उपचार भयो, त स्वाभाविक छ हस्पिटलको बिल पनि बन्छ। मानौ 3-4 लाख रुपियाँ, 4 लाख रुपियाँ खर्च भयो, बिल बन्यो। साथीहरू, उहाँको श्रीमतीलाई घर परिवार कसरी पाल्ने, अब बालबच्चालाई कसरी पढाउने लेखाउने त्यो टेन्सन त छँदैछन्, तर सबभन्दा ठुलो टेन्सन के छ साथीहरू, तपाईहरूलाई थाहा छ? सबभन्दा ठुलो टेन्सन उहाँको श्रीमानलाई जुन लेटेस्ट टेन्सन छ नि, आफ्नो श्रीमानको उपचारको लागि आफन्तहरूसित जुन उहाँले लोन लिनुभएको थियो, ऋण लिनुभएको थियो कि मेरो श्रीमान दुर्घटनामा घाइते हुनुभएको छ, केही सहयोग गरिदिनु, अब त्यो ऋण कसरी चुक्ता गर्ने, आफन्तहरूसित जुन ऋण लिनुभएको थियो त्यो ऋण कसरी तिर्ने, त्यो टेन्सन उहाँको श्रीमतीलाई हुन्छ साथीहरू। त्यो टेन्सन, घर परिवारको त टेन्सन छँदैछन्, अब ऋण कसरी चुक्ता गर्ने त्यो टेन्सन छ, किनकि घरको मुख्य अभिभावकको मृत्यु भइहाल्यो। अर्कोतिर जुन साथीले 50 लाखको जीवन बीमा गराएको थियो, त उहाँको हकवालाले, उहाँको श्रीमतीले जीवन बीमा कम्पनीसित 50 लाख होइन साथीहरू, 1 करोड रुपियाँ प्राप्त गर्नुहुन्छ। अर्थात् जीवन बीमा कम्पनीले उहाँको परिवारलाई घरमै पुगेर 1 करोड रुपियाँको चेक प्रदान गर्नुहुन्छ। जीवन बीमा 50 लाखको छ, तर उहाँको श्रीमतीले 1 करोड रुपियाँ प्राप्त गर्नुभयो, किनकि जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार तपाईले जतिको जीवन बीमा गर्नुभएको थियो, यदि दुर्घटनावश बिमितको मृत्यु भयो भने त्यो बिमाको दोब्बर राशि हकवालाले प्राप्त गर्नेवाला छ। साथीहरू, यो बीमा कम्पनीमाथि निर्भर छ कि कुन बीमा कम्पनीको दुर्घटना लाभको रकम कति छ। त्यसकारण यदि दुर्घटना लाभको रकम बढी छ त बढी नै प्राप्त गर्छ। त उहाँको श्रीमानले 50 लाखको जीवन बीमा गराउनु भएको थियो र 50 लाख दुर्घटना रकम दुवै मिलाएर कति भयो? 1 करोड। त उहाँको श्रीमतीले 1 करोड रुपियाँ प्राप्त गर्नुभयो। अब तपाईँ भन्नुहोस् कि उहाँको श्रीमतीलाई आफ्नो घर परिवार चलाउने, आफ्नो बालबच्चालाई पढाउने कुनै गाह्रो हुन्छ, कुनै अप्ठ्यारो हुन्छ? केही अप्ठ्यारो हुँदैन। त्यो 1 करोड रुपियाँ उहाँले एफडीमा कुनै ब्याङ्कमा फिक्स डिपोजिट राखिदिए भने त्यसको जुन ब्याज आउँछ नि, त्यो ब्याजबाट नि उहाँको परिवार एकदम सजिलै आरामसित चल्न सक्छ। हुनसक्छ उहाँको श्रीमान को उपचारको लागि उहाँको श्रीमतीले पनि आफ्नो आफन्तहरूसित लोन लिनुभएको थियो होला, ऋण लिनुभएको थियो होला। के उहाँको श्रीमतीले अब जुन जुनसित जहाँ जहाँबाट लोन लिनुभएको थियो, के त्यो लोन उहाँले तिर्न सक्नुहुन्न? सजिलै तिर्न सक्नुहुन्छ, किनकि 1 करोड रुपियाँ उहाँले प्राप्त गर्नुभयो भने। तर यतातिर जुन साथीले मात्र 1 लाखको स्वास्थ्य बीमा गराउनु भएको थियो, त उहाँको श्रीमतीले जम्मा 1 लाख मात्रै प्राप्त गर्नुभयो। त के त्यो 1 लाखले उहाँको श्रीमतीको घर खर्च चल्न सक्छ? के उहाँको श्रीमतीले 1 लाखले आफ्नो बालबच्चालाई राम्रोसित पढाउनु लेखाउन सक्छ? गाह्रो हुन्छ साथीहरू, गाह्रो हुन्छ। साथीहरू, म तपाईँलाई अर्को एउटा फेरि सटिक उदाहरण दिन चाहन्छु। मानौ तपाईँले स्वास्थ्य बीमा गराउनु भयो, 1 लाखको स्वास्थ्य बीमा गराउनु भयो, तपाईँ बिरामी हुनुभयो, हस्पिटलमा भर्ना हुनुभयो, किनकि स्वास्थ्य बीमा कम्पनीको टर्म एन्ड कन्डिसन के छ, 24 घन्टा हस्पिटलाइज हुनै पर्छ। 24 घन्टा, 24 घन्टा भन्दा जति भए राम्रो, तर त्योभन्दा यता त्यसको खर्च स्वास्थ्य बीमा कम्पनीले मान्नेवाला छैन। मानौ तपाईँ 4-5 दिन हस्पिटलमा एडमिट हुनुभयो, हस्पिटलाइज हुनुभयो र 4-5 दिन उपचारको दौरानमा तपाईँको 1.5 लाख रुपियाँ खर्च भयो र तपाईँको स्वास्थ्य बीमा कतिको थियो? 1 लाखको। जब तपाईँ हस्पिटलबाट निको भएर घर फर्किनुहुन्छ त हस्पिटलको जति पनि कागजपत्रहरू थियो, बिलहरू थियो, सबै डकुमेन्टहरू लिएर तपाईँ स्वास्थ्य बीमा कम्पनीमा जानुहुन्छ, उहाँ पेश गर्नुहुन्छ। त स्वास्थ्य बीमा कम्पनीले के गर्छ, तपाईँलाई 1 लाख दिन्छ, तर तपाईँको खर्च कति भएको थियो? 1.5 लाख। यहाँ पनि मानिसहरू खुस छ साथीहरू, सन्तुष्ट छन्, 1 लाख त पाए नि। तर मानिसहरूले यो कुरा बुझ्न सकिरहेको छैन कि उहाँको उपचारको क्रममा 1.5 लाख रुपियाँ खर्च भयो, 50,000 त आफ्नो खल्तीबाट गए नि। मानौ तपाईँको 1.5 लाखै खर्च भयो, के त्यो 1.5 लाख रुपियाँ या 2 लाख रुपियाँ उपचारको क्रममा जुन तपाईँको खर्च भएछ, त्यो 1.5-2 लाख के तपाईँ 2-3 वर्षमा मेहनत गरेर काम गरेर त्यसलाई फेरि प्राप्त गर्न सक्नुहुन्न? त्यो 1.5-2 लाख फेरि आर्जन गर्न सक्नुहुन्न? त्यसलाई फेरि मेहनतबाट कमाउन सक्नुहुन्न? सक्नुहुन्छ साथीहरू, जसले पनि सक्छ। तर उपचार गर्दा गर्दा यदि तपाईँको मृत्यु भइदियो भने के तपाईँको 1 लाखको स्वास्थ्य बिमाको रकमले तपाईँको श्रीमतीले घर परिवार धान्न सक्छ? तपाईँको बालबच्चालाई उहाँले हेर्न सक्छन्, पढाउन लेखाउन सक्छन्? सक्दैन साथीहरू, सक्दैन, धेरै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त त्यसकारण आज यो प्रमाणबाट, यो उदाहरणबाट प्रमाणित भइसक्यो कि हामी तपाईँको जीवनमा सबभन्दा महत्त्वपूर्ण बिमा के हो, सबभन्दा प्राथमिकता कसलाई दिने? जीवन बिमालाई दिने साथीहरू, जीवन बिमालाई। सठिक कुरा हो साथीहरू, जबसम्म जीवन छ तबसम्म स्वास्थ्यको महत्त्व छ। जीवनै रहेन भने, जीवनै छैन भने स्वास्थ्यको के महत्त्व छ? त्यसकारण यदि तपाईँ जीवन बिमा गराउनुहुन्छ त जीवन बिमाले तपाईँ मात्र होइन, तपाईँको सम्पूर्ण परिवारको सुरक्षा हुनेवाला छ। र स्वास्थ्य बिमाले के गर्छ कि उपचारको दौरानमा तपाईँको जति रकम खर्च भएको छ, तपाईँले जतिको स्वास्थ्य बिमा गराउनु भएको थियो त्यही बराबरको रकम दिन्छ। तर स्वास्थ्य बिमाको रकमले तपाईँको परिवारलाई त धान्न सक्दैन। बाइचान्स घरको मेन अभिभावकलाई केही भइदियो भने, उपचार गर्दा गर्दा उहाँको मृत्यु भयो भने उहाँको परिवारलाई अप्ठ्यारो हुन्छ कि हुँदैन? स्वास्थ्य बिमा को रकमले उहाँको परिवारलाई धान्न सक्छ साथीहरू? सक्दैन, गाह्रो हुन्छ साथीहरू। तर यदि जीवन बिमा गरेको छ भने उपचार गर्दा गर्दा बिमितको मृत्यु भइदियो भने त जीवन बिमा कम्पनीले घरमै पुगेर उहाँको हकवालालाई, उहाँको परिवारलाई उहाँले कतिको जीवन बिमा गर्नुभएको थियो त्यो बिमा प्लस जुन बोनसहरू हुन्छ, जुन सुविधाहरू हुन्छ, सबै मिलाएर एकमुष्ट राशि प्रदान गर्नुहुन्छ। त्यसकारण हामी तपाईँको जीवनमा, सबैको जीवनमा सबभन्दा जरुरी छ जीवन बिमा। जीवन बिमा गराउनुहोस्, त्यसपछि तपाईँ स्वास्थ्य बिमा गराउनुहोस्, किनकि जीवन बिमाको महत्त्व छुट्टै छन् र स्वास्थ्य बिमाको महत्त्व छुट्टै छन्। तर जीवन बिमा गराउनु साथीहरू, सबभन्दा पहिला जीवन बिमा गराउनुहोस्। Okay friends, next time new video new topic फेरि भेटौँला। बाई, नमस्ते, धन्यवाद।